आँटोको भात चाहिँ मान्छेको मुखमा, चाँडेको भात चाहिँ कुकुरको मुखमा भयो। तपाईँहरूलाई पनि भिजाइदिउँ हो, भिजाइदिउँ हो। यो आहा भन्ने साबुन है, पहिलाको जमानाकै हो यो साबुन त है। यो नाम दोन दाजुको नाम चाहिँ जाँदैन होला, परेछ ओरिजिनलै हालेछ कि यो ट्याप्प लाएर। यो आँटोको भात खाने को को हिम्मत छ कमेन्ट गर्नु होला, मेरो घर आउनु होला। मै हालेर खान न, मै हालेर खानु क्या। ए हाम्रो आजको सुनको भात बादाम लेजा
कति मिठो हुन्छ के रे।
कुँडो जस्तो देखाएको छ हेर।
पिँडालु साकुटी हुन्, आँटोको भात कति मिठो।
ओहो मिठो।
ए
एकमा धानको भात खानेले
कुरै नगरौँ। आमाले पनि टन्नै खायो।
आँटोको भात मुही साग
त्यहाँबाट ठडाएपछि झन् यो नर्की आउँला।
आँटीको भात कुकुरलाई दिने, सुनको भात मान्छेले खाने।
हामीले खाने। अब मौसीलाई बोक्नेको जति चाहिँ लुगा धुन्छु आज। के अरे बजारतिर यो पिँडालु किन्न पर्यो भने चाहिँ कति महँगो हुन्छ। ए उजाल्न पनि सकेको छैन राम्रो। सौटा सौतिनी हो कि बुढाबुढी हो कुनि। भोलि धुन्छु भोलि धुन्छु भन्दै भन्दै त एक बाल्टिन भएको नि थाहै भएन छ। ए आमा, मलाई त लुगा धुनलाई चार पार पनि आउनुपर्छ क्या हो कुनि। डोना फुटबल भोलि पर्सि दाइँ हाल्दाखेरि पिँडालु नि दिन्छ हाम्रो त। टक्क लगाएर पिरो है। तर पाप लाग्नु भनेको त्यो चोट लाग्नु होइन, बिरामी हुनु होइन साथीहरू, मनमा अशान्ति हुनु हो यो। हेलो साथीहरू नमस्ते, जोरले फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ तपाईँहरूलाई। के अरे म चाहिँ आज चाहिँ के देखाउन जाँदैछु भन्दाखेरि तपाईँहरूलाई, सो आज चाहिँ हाम्रो घरमा होइन बेला बेलामा खान्छ हामी त, हप्तामा 2-3 चोटि त यस्तो के अरे आँटोको भात त खान्छ, आँटो अनि महीहरू सबै खान्छ कि, प्रायः त्यो धानकै भात हुन्छ। त्यही पनि अब हप्तामा 3 चोटि चाहिँ हामीले खान्छ घरमा। सो हामीले चाहिँ म चाहिँ आँटो बनाउन थालेको, तपाईँहरूलाई पनि देखाउँछु भनेर चाहिँ यसो क्यामेरा ठडाइदिएको, हेर्नु होला मैले कसरी बनाउँछ। यहाँ बाउले, ए बाउ के बनाउनु लाग्यो र यो?
आँटोको भात बसाल्ने।
हो र, अनि आमा कहाँ जानुभयो?
मेला गएको थियो धान काट्न।
हो र, ल ल ल ठिक छ। यहाँ चाहिँ ठक्राक्कै लाएर म चाहिँ बिहान पनि उठ्न सकेन, आमा मेला जानुभएको बिहानको समय, अनि म चाहिँ दिउँसोमा जान्छु, पालो दिन्छु आमालाई। के अरे 1-2 बजीतिर सुतेँ कि म चाहिँ गेम खेलेर के गर्नु अब, एक के अरे पब्जीतिर लागेपछि चाहिँ म त 1-2 गेम नजितेसम्म त म त निन्द्रै लाग्दैन कि। सो त्यसरी खेल्न चाहिँ हुँदैन है साथीहरू, त्यस्तो बानी चाहिँ नगर्नु होला। म पनि बानी हटाउँछु, सक्छु म बानी हटाउन मजाले सक्छु। के अरे त्यस्तो बानी चाहिँ कहिले पनि नगर्नु होला। म चाहिँ उठ्न सकेन, अघि कति 7 बजीतिर उठेको, 7:30 बजीतिर उठेको म चाहिँ। बुवाले त तरकारी पनि पकाइसकेछ, अनि म भित्र मोबाइल हेरिरहेको थिएँ, अहिले फेरि भात पकाउनु लागिसकेछ। हेर म चाहिँ बनाउँछु अब आँटोको सुनको भात खाने हो आज त, प्योर सुनको अर्ग्यानिक लोकल सुनको भात खाने होइन बुवा?
चामल त्यहाँ भरेर राखेको छु मैले।
हो। अनि के खानु लाउनु भएको त हजुरले फेरि?
मैले त बेडी खाने, बेडी।
हो र ल, त्यो तलको छोप नै अलि देख्नु भएको छ।
छ
अरूहरूले के भन्ला,
कपडाले छोपेको छु।
कपाल छोप्नु। किनभने हाम्रो हजुरबाको र मेरो बानी चाहिँ घरमा बस्दा हाफ कटुहरू लाउने के, अलि सजिलो पाराले बस्न मन लाउँछ हामीलाई चाहिँ घरमा बस्दाखेरि। यताउति हिँड्ने बेला मात्रै हामीले प्यान्टहरू कटुहरू लाउने, तर अहिलेसम्म मेरो हजुरबाले त्यो प्यान्टहरू लगाएको चाहिँ देखे होइन। अनि म केही कुराहरू सोध्छु ल मेरो हजुरबालाई। ए बुवा, हजुरलाई र हजुरआमालाई के अरे पोखरा घुम्न जानु पठा, जाने नजाने?
हजुर खै आज भोलि बिहा छ, धान उठाउने छ, काट्ने छ।
यो भ्याइसी लिएर जाऊ बाजे बोजूलाई भन्दै हुनुहुन्छ मेरो फ्यानहरूले।
अलिक पछि जानु पर्यो।
ल अलि पछि चाहिँ जान्छ हामी।
अब त्यो कहिले जान्छ थाहा छैन, तर पनि यो सबै के अरे मेलापाटहरू के अरे खेतीपातीहरू सबै उठाएर भ्याएपछि अनि हामी चाहिँ घुम्न जान्छु, त्यो तपाईँहरूलाई पनि देखाइदिन्छु होइन र।
खेतीपाती उठाएर
प्राय अहिले नयाँ नयाँ मान्छेहरूलाई चाहिँ खासै थाहा हुँदैन। आजभोलि त प्राय कति यो के अरे चाँदीको भात खानुहुन्छ, खाना खानुहुन्छ नि त। कहिलेकाहीँ यसो सुनको भात पनि खाने गर कि अलि आफूलाई हेल्दी हुन्छ नि त राजा, होइन र? हो कि होइन भन् त, हो कि होइन? होइन भने होइन भन्, हो भने हो भन है त। म सुनको भात आमा ल यही है साथीहरू, सुनको भात। आज चाहिँ हामीले सुनको भात खाने। यो गम्मै हालिदिन्छु है। यो मकैको खासमा यो सुनको भात चाहिँ कसरी बन्छ भन्दाखेरि प्रायः कतिजनालाई थाहा हुँदैन नि त, म उहाँहरूलाई भनिदिन्छु। यो सुनको भात चाहिँ कहाँबाट निस्किन्छ भन्दाखेरि मकैबाट निस्किन्छ है, मकैबाट निस्किन्छ नि त। आमा मकै फेरि लगाउनु पर्छ कि बारीमा झ्याम्म लगाएर असरतिर लगाउनु पर्छ, भदौतिर झ्यामझुम ल्याएर स्याहार्नुपर्छ, अनि स्याहारेर अनि यसलाई पिसेर अनि सुनको भात खानुपर्छ होइन र। ल यो उम्ले यो के अरे यसको के अरे उम्रेपछि बल्ल हाल्छ है म यो चाहिँ। बोय सबै हाल्ने हो, यो सबै हाल्ने रे। अब टक्क लाएर मोहेर सुनको भात खाइन्छ आज त। तपाईँहरूलाई पनि देखाउँछु के अरे, तपाईँहरू पनि मुख रसाउनु ल, चिरिप्प लाएर होइन। लज्जा आमामामा कस्तो देखा, कुँडो जस्तो पो देखेको यहाँ त। खोइ पोल्ने कहाँ राख्यो? वै वै हेर्नु कुँडो जस्तो देखेको कि माथि माथि। घिन चाहिँ नमान्नु होला साथीहरू, अहिले यस्तो राम्रो देखिन्छ नि यो भात। हाम्रो घरमा फेरि यस्तो आँटोको भातहरू त लास्टै फेभरेट हो, जसलाई पनि मनपर्छ यो। पहिला पहिला यस्तै त खाएर आएको, हुर्केर आएको हामी होइन। ए पहिला त कति खाएको के अरे यस्तो भात पनि पाउँथेन हामी त, कम त गरिब थियो पहिला। अहिले पो पुगिरहेछ सबै कुराहरू होइन, जे खान मन लाग्छ त्यही पुगिरह होइन। पहिला त हामी त धेरै गरिब थियो नि, गरिब मतलब यो एक महिना चामल पनि त्यो पैसा लिएर खानु पर्थ्यो हामी त अझै कहिलेकाहीँ के त्यति साह्रो होइन। जब हाम्रो बाबा विदेश गयो तबदेखि हामीले चाहिँ अलि यो खानापिनाहरूमा अलि के अरे अलि खान सकेको के, मतलब ल्याउन सकेको कुरा। यो सोच्दा पनि कस्तो रुन मन लाउँछ, रोइदिउँ क्या हो, फेरि आँसु नै आउँदैन क्या। मेरो आँसु त सक्यो त्यति बेलै, मम्मी बितेको बेलामा कति आँसु आएको होइन मलाई। अहिले त छिसिक्कै केही त्यो छिसिक्कै त्यो कुखुरा कमिला मरेर पनि आँसु लाग्दैन, आँसु निस्किँदैन मेरो त। अरूको झन् के कुरा गर्नु। क्यामेरा नठडाउँदा पनि यसरी नै हो म चलाउने, क्यामेरा ठडाएपछि झन् यो नर्की आउँछ। के भनेर एक्लै एक्लै हाँसेर बसिरहेको, कोसँग हाँसेको, तपाईँहरूसँग हाँसेको यसरी हो के। के अरे यी अहिले कुँडो जस्तो देखिएको थियो, अहिले त आमामा खाउँ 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 खाउँ। खानेकुरालाई साथीहरू कहिले पनि छिछि ठुठु भन्नु हुँदैन है, पाप लाग्छ, महा पाप लाग्छ। तर पाप लाग्नु भनेको त्यो चोट लाग्नु होइन, बिरामी हुनु होइन साथीहरू, मनमा अशान्ति हुनु हो यो चाहिँ। पाप लाग्नु भनेको त्यो हो के। पाप लाग्नु भनेको त्यो के अरे त्यो पाप लाग्नु भनेको साथीहरू त्यो चोटपाट लाग्ने होइन, के अरे बिरामी हुने त्यस्तो होइन के। खासमा पाप लाग्नु भनेको मनमा अशान्ति हुनु हो, त्यो चाहिँ पाप भनिन्छ है साथीहरू। ब्याट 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 भन्दै रह्यो साउन त खतरा।
यो आँटोको भात खाने को को हिम्मत छ कमेन्ट गर्नु होला, मेरो घर आउनु होला, म जति भए नि खुवाएर पठाइदिन्छु। अनि सुनको भात पनि जति भयो नि खुवाएर पठाउँछु। चाँडीको भात झन् भन्नै परेन, हाम्रो त आत्तिभरि चाँडीको भात त अबै भन्नै पर्दैन है। कस्तो यसलाई चाहिँ एकदमै चलाउनु पर्छ कि साथीहरू, तपाईँहरूलाई पनि यो खानेहरूलाई पनि थाहा होला नि त होइन, कोही कोहीलाई त थाहा हुँदैन किन त्यसरी हावा पाराले उटाउलो पाराले चलाएको भन्ला, तर त्यस्तो होइन, यो यसरी नै चलाउनु पर्छ। अनि के गर्नु त, एकदमै क्या घोट्नुपर्छ कि यसलाई, बल्ल मिठो हुन्छ, बल्ल टेस्टी आउँछ। कस्तो उता उता क्या हो र, कस्तो छ आँटाको भात?
साह्रै मिठो।
साह्रै मिठो। आमामामा, ल खानु त एक सब हानेर।
पिँडालु सागको तिहुन आँटोको भात कति मिठो।
ओहो मिठो मिठो। ल ओ मलाई नि कस्तो खान मन लाग्यो क्या।
ए
ल बिस्तारै खाना है बुवा।
ल ल
म पनि खान्छु देऊ न।
ल ल ल, यता चाहिँ मेरो मुई हुनुहुन्छ, यता खाँदै हुनुहुन्छ।
ए मैले खाएको छ।
मै हालेर खानु न, मै हालेर खानु क्या।
खाने हो क्या?
मैले पनि खाइरहेको छैन।
ल
उही पनि चाहिएको छैन, मिठो छ क्या आँटोको भात।
हो ल, म चाहिँ यहाँ कराहीमै खान्छु है साथीहरू।
अब खाऊ खाऊ खाऊ, कराहीमा खाऊ, खाऊ खाऊ, पुग्दैन कि
अब यही हो हाम्रो आजको सुनको भात, सुनको भात आमा ले जा।
कति मिठो छ।
हाम्रो त गाउँघरमा पारा यस्तै हो। ए ममा त घरमा त्यस्तो हुने रहेछ, त्यस्तो हुने रहेछ, हेर्दा मात्रै त्यस्तो रहेछ भन्ने चाहिँ नसोच्नु होला। म त साधारण जीवन हो, साधारण एकदमै नर्मली। मेरो खाने स्टाइल फेरि यही हो कि पारा हो नि त साथी। खानु र तपाईँहरू भन्नु
अलि धेरै लिएर खाऊ न,
ल, मै हालिदिन्छु म।
कति मिठो हुन्छ के रे।
कुँडो जस्तो देखाएको छ हेर्दा। ल भयो भयो।
लप्र्या लप्र्या जिया क्या क्या।
यस्तै हो साथीहरू गाउँघरमा घिन चाहिँ नमान्नु होला। अब हामी त दुखी गरिब, त्यति साह्रो अब हाइफाई लेभलको मान्छे पनि होइन, हामी सिम्पल लाइफ जिउने हो। देखाउटी देखाउन चाहिँ आउँदैन हामीलाई है।
एक महिना धानको भात खानेले 15 मुठी खान्छ आँटोको भात।
मै हाल्दा नि क्या मिठो होला। कुरै नगरौँ, मुख रसाउनु होला। अब के गर्नु त, यस्तो छ, घिन मान्छ होला, तर पनि खानेकुरामा कहिले पनि घिन मान्नुहुन्न साथीहरू।
लाग्दैन
यसो देखाउन, ठमेल हो क्या, ठमेल।
थालै
खानु न, आ गर्नु न, खानु क्या। आँटोको भात चाहिँ मान्छेको मुखमा, चाँडीको भात चाहिँ कुकुरको मुखमा भन्दै हुनुहुन्छ। चाँडीको भात चाहिँ के अरे कुकुरलाई दिने रे हजुरबाले।
हेरेर बस्यास् त्यता कुकुर पनि
हेर्दैछ नि हाम्रो मालेले, हेरिरहेछ भात खानलाई। ल बोइ भन्नु त फेरि के हो?
ए आँडीको भात कुकुरलाई दिने, सुनाको भात मान्छेले खाने।
हामीले खाने। छ आउनु खान, म त तुर्दैन अब त।
मैले पुग्यो।
खान्न पुग्छ।
मजाले मजाले बोल्ने यिनीहरू
टन्नै खाएँ साथीहरू, ए टन्नै खाएँ, आमाले पनि टन्नै खायो।
टन्नै खायो। आँटोको भात मुही साग पिँडालु कति मिठो।
साग र पिँडालु, आँटो अनि मही।
बसेर खान्छु कति
कम त मिठो। मलाई त मिठो लागेन, तपाईँहरूलाई मिठो लाग्यो कि लागेन थाहा छैन।
लाको तपाईँलाई तपाईँ खानु मन लाग्यो
हाम्रो बाबालाई पनि कति याद आएको होला है यो गाउँघरको खानाहरू। अब हाम्रो बाबा पनि अब छिटै आउनुहुन्छ, त्यति बेला खाने है बाबा।
त नि। यी पिँडालु पनि पोल्या छ मैले झन् यी पिँडालु यहाँ राख्नु पर्यो।
नि पिँडालु पोल्नु भएको छ हजुरआमाले। ला कुकुरलाई भातै भएन नि त।
भिडियो छ टिभी त भिडियोले क्या
जसले आउला।
ल भने ल एकछिन च्यामाले माली ल
सब भिडियोले टिभी।
यहाँ।
होइन ऊ छ हौ त्यहाँ पनि तपाईँको तर्फबाट। ल साथीहरू खाना खाएर के अरे म चाहिँ मेला जाने भनेको थिएँ। आमामा लुगा त एक बाल्टी नै थुप्रेको राखेको छ, लाएको छ, राखेको छ।
नुहाउने बेलामा फेरेको छ। हे आमा, मलाई त लुगा धुनलाई चार पार पनि आउनुपर्छ क्या हो नि, मेरो कमी कमजोरी भनेको यही हो साथीहरू। लुगा त भोलि धुन्छु भोलि धुन्छु भोलि धुन्छु भन्दै भन्दै त एक बाल्टिन भएको नि थाहै भएन छ। राम राम राम, के गर्नु र, पानी नभएको होइन साथीहरू होइन, पानी पनि 24 घन्टा आउँछ पानी पनि, साबुनको कमी पनि भएको होइन, साबुन पनि प्याक प्याकेटै ल्याएर राख्छौँ हामीले होइन, पछि लिन जानलाई जिया हुन्छ गाह्रो हुन्छ भनेर प्याक प्याकेटै ल्याएर आउँछ के अरे साबुन पनि है। ए लुगा त लाउँदै राख्दै लाउँदै राख्दै के अरे त्यो असोजमा धोएको थियो मैले लुगा, बल्ल तिहारपछि धुँदैछु है फेरि लुगा। आमामामा मेरो दिमाग कहिलेकाहीँ झ्याउ लाग्छ कि मलाई साथीहरू, त्यति साह्रो थुप्र्याएर राख्न नि मन लाग्दैन, धुने आफैलाई गाह्रो हो झ्याउ हो है। बेला बेलामा यस्तै गर्छु है मैले। यो कुर्ता के अरे तिहारमा लगाएको थिएँ, धुँदै धुवाएन फेरि, त्यहाँ एकचोटि लगाएको थिएँ त्यही पनि बल्ल आज धुन लगाएको, दाग बसेपछि के हो नि, ए भगवान् हेर्नु त के हो यो, के हो यो साबुन चाहिँ पहिला पहिलाकै साथीहरू हाम्रो हजुर आमाले ल्याउनुहुन्छ यस्तो साबुनहरू। खास आजभोलि त 50 रुपियाँभन्दा तलको खासै पाउँदैन आजभोलि साबुन। यो आहा भन्ने साबुन है पहिलाको जमानाकै हो यो साबुन त है, म बच्चै हुँदैदेखि आएको साबुन हो यो, तर आजभोलि नै रहेछ, हराएको छैन रहेछ। यही साबुनले धुन्थे पहिला पहिला मम्मीले हाम्रो लुगाहरू, अहिले पनि यही साबुनले धुन परेको रहेछ क्या घरमा, त्यही भएर अब धुने हो लुगा मजाले, आफ्नै लुगा हो धुने, कसको लुगा धुनु त भोलि पर्सि क्या अरे बिहे गरेर गयो नि लुगा त यसरी नि थुपार्छु जस्तो लाग्छ बेला बेलामा, सोच्दा पनि सम्झिँदा पनि। यस्तो बानी चाहिँ नहोस् है मेरो, तर सधैँ त होइन, बेला बेलामा चाहिँ यस्तो गर्छु है मैले, सधैँ त कस्तो बस्नु नमिलेको हो र। बाबाले पनि कराउनुहुन्छ होला है, मलाई त नकराउनु है बाबा, के गर्नु के अरे, ए हेर्नु त लुगा मैलो घरले नि चाहिँ के गर्नु, गाउँघरमा यस्तै हो, अब धुलो मुलो सबै हिँड्नुपर्छ, लाग्छ, घाँस काट्नुपर्छ, अब मैला त भइहाल्छ नि लुगा त होइन, त्यति साह्रो मैलो चाहिँ छैन। त्यस्तोहरू त भित्रको लुगाहरू त लुगामा साथीहरू मलाई लास्टै लाज लाउँछ, के गर्नु लाज लगाएर आउँछ। पानी चाहिँ आज ढुङ्गा आएर रहेछ कहाँबाट, उता ट्र्याक्टरले कुचिरहेको थियो हाम्रो पाइप, त्यो ट्र्याक्टरले कुचेर अघि त पानी नै आएको थिएन सबै, अहिले त सफै आएर रहेछ। भिजाउनु पऱ्यो कि साथीहरू, टक्रक्क लगाएर। तपाईँहरूलाई पनि भिजाइदिउँ, भिजाइदिउँ, भिज्ने त मेरै मोबाइललाई हो, तपाईँहरूलाई त के अरे भिज्दैन के अरे, मेरै मोबाइललाई हो भिजाए। सिकान मात्रै आएको त किन हो नि, लुगा पनि लगायो क्या। मेरो लुगा धुने स्टाइलले साथीहरू, अरू के अरे बजारतिर भएको भए त धनी मान्छेहरूले त के अरे वासिङ मेसिनमा हाल्छ, तर मलाई त त्यो वासिङ मेसिनमा धोएको लुगा त मलाई त पिटिक्कै मनै पर्दैन हो, दागै जाँदैन खासै। के गर्नु, धुनै पर्छ जे भए नि, आफैले धोएको जस्तो हुन्न क्या, मजाले धुने। मेरो काम के छ र, अब लुगा धुने, लुगा सुकाउने, यताउति घरको कामहरू गर्ने, सरसफाइ गर्ने घर है, अनि भात पकाउने, खाने, सुत्ने, त्यही हो काम त। धेरै जस्तो प्राय मैले चाहिँ यो कत्तोहरू लाउँछ, यो जर्सी कत्तोहरू के घरमा बस्दाखेरि लाउँछ, मलाई यही सजिलो लाग्छ। के गर्नु, गाह्रो छ जिन्दगी। यो यही आहा भन्ने साबुनले हामीलाई कति मम्मीले कति लुगा धोइदिनु हुन्थ्यो, यही साबुन ल्याउनु हुन्थ्यो कि। पहिला पहिला चाहिँ खासै स्याम्पू पनि युज गर्दैन हामीले, यही साबुनले हो के अरे टाउको नुहाउने, शरीर नुहाउने। अहिले त है स्याम्पू ल्याम्पू, अहिले त्यो के अरे नुहाउने साबुन सबै आउने कि। पैसा हुनु पऱ्यो, जे पनि आइहाल्छ आजभोलि त, जे पनि किन्न पाइन्छ। तर एउटा कुरा चाहिँ किन्न सक्दैन, आमा बाउलाई चाहिँ किन्न सक्दैन है, जति पैसा भयो नि। ल अब हेरौँ अब कति टाइम लाग्छ लुगा धुन। घामले पनि कस्तो चिरिक्क लाएर टाटेको घाम, के गर्नु, घाम नहुँदा पनि नहुने, पानी हुँदा पनि नहुने, भ्याउ के हो जिन्दगी, यस्तै छ जिन्दगी। आफ्नो लुगा त आफै धुनु पऱ्यो होइन साथीहरू। साथीहरू के अरे यो पर्फ्युम त खत्रै स्मेल त कडा रहेछ, अहिलेसम्म नि गएको छैन, एक हप्ता जति भयो है लगाएर राखेको, पर्फ्युम लगाएर राखेको, तर खतरा बास्ना आयो क्या, जाँदै गएको छैन। के अरे मेरो गाउँको मान्छेहरूलाई त के अरे ममता जहाँ हराए पनि मेरो पर्फ्युमको स्मेलले चाहिँ के अरे म गाउँतिर गएँ भने चाहिँ ममता आएको छ भनेर चाहिँ टाढैबाट थाहा भइहाल्छ है। यो पर्फ्युमको स्मेलले नि फेरि थाहा भइहाल्छ कि मेरो गाउँको मान्छेहरूलाई। अनि मेला जाँदा पनि ममता आएर रहेछ आज मेला भन्छन् अझै कोही कोही आन्टीहरूले। यो पर्फ्युमको स्मेलले नि आमा थाहा भइहाल्छ क्या, कुरै नगरौँ। अहिलेसम्म गएकै छैन है, जति धुँदा पनि जाँदै गएको छैन। लुगा धुने स्टाइल फेरि यही हो, अर्ग्यानिक लोकल पाराले धुने। अब के अरे कार्तिकलाई पुग्नेको लाएर राखिसके यही हो। अब मौसीलाई पुग्नेको जति चाहिँ लुगा धुन्छु आज। के गर्नु, अब भ्याउँदैन, आफ्नो लुगा आफैले नधोएर कसले धुन्छ। यो लुगा चाहिँ हेर्दा महँगोको जस्तै देखिन्छ, तर यो लुगा चाहिँ 400कै भन्नै मिल्यो है। यहाँबाट धरात्तै गइसक्यो, यहाँबाट सिउनु गइसक्यो, यो के अरे फाटिसक्यो, यो च्याटिसक्यो, च्याटेको चाहिँ होइन, यो उध्रेको कि यो के अरे धागो अलिक बलियो नभएर यताबाट नि गए जस्तो लागिरहेको थियो मलाई। अस्ति यताबाट गइरहेको थिएँ मैले सिलाएर म आफै लगाएको यो सिलाएर लगाएको यो चाहिँ मजाले। कति घन्टामा भ्याइन्छ कुन्नि यो घामले मलाई गर्नु गर्नु, कालो मान्छे कालै हुन्छ क्या हो कुन्नि। अब मुख धुँदै लुगा धुँदै गर्छु बिहान कि खै यता यता कता कता थियो कि लुगा फेरि यो यिनीहरू त तल लाउने लुगाहरू त नदेखाए मलाई लाज लाग्छ। यो एकचोटि लगाएको थिएँ, यो पर्फ्युम नि बास्ना आउँछ यो लुगा त जाँदै गएको छैन। यहाँ के अरे यहाँ डोना दाईले अस्ति दिए हो कि यो तिहारमा, एकछिन हेर्छ है नाउँ के छ फेरि पढ्छ है। डोना फुटबल एकाडमी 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 हो कि एकाडमी हो, जस दाईको नाम छ है यहाँ, डोना फुटबल। के गर्नु, लाउनै पर्यो धुनै पर्यो झ्याङ कि झ्याङ होइन। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले डोरायो कहिले रुवायो। गीत गाउन नि आउँदैन फेरि, गुलपुटे गुलपुटे हो फेरि गीत गाउनेहरू। कहिलेकाहीँ यो टक्क टक्क लगाएर टिप्छ है दिमागले, फेरि कहिले चाहिँ आउँदै आउँदैन। जोस् यो नाम दोन दाजुको नाम चाहिँ जाँदैन होला, यो चाहिँ ओरिजिनलै परेछ, ओरिजिनलै हालेछ कि यो ट्याप्प लाएर, तर घोट्यो भने चाहिँ जान्छ है, त्यो ब्रसले घोट्यो भने चाहिँ।
पछि पानीमा झ्यामकी झ्याम उठ्ने आयो, झ्यामकी झ्याम धुने। आइया ल बल्ल बल्ल सक्यो लुगा धोएर। ए आमा 2 घन्टा त लाग्यो होला। अब कार्तिक मङ्सिरलाईसम्म लुगा धोए, अब ढुक्क मलाई यति धोएपछि बल्ल आनन्द भइरह। अब त लुगा धुनु छ है भनेर चाहिँ पिर चिन्ता चाहिँ हुँदैन नि त, यताउति कामतिर चाहिँ गर्न अलि सजिलो हुन्छ आफूलाई। ए अब सुकाउनु पर्यो टक्रक्क लाएर। लु त साथीहरू, लुगा पनि धोएर भ्याएँ, सुकाए पनि अब नुहाउनु पर्छ मजाले। अब भिडियो यहीँबाट इन्ड हुन्छ, अब म कहीँ पनि जाँदैन, नुहाउँछु। अनि अस्ति पनि नुहाएको, फेरि नुहाउनु भेज त सबै भिज्यो क्या, त्यही भएर फेरि नुहाउँछु टक्क लगाएर नुहाएर। भात त हजुरबुवाले बनायो, म बनाउनु पर्दैन जस्तो। अनि यस्तो कि साथीहरू, के अरे हजुर के अरे मेला जाने भनेको थिएँ, अनि एकछिन सुतेको स्वात्तै निद आएछ, अनि उठेर लुगा धोएँ। आमा जानुभयो मेला चाहिँ है, अनि म चाहिँ लुगा उठेर लुगा धोएँ। तिहारबाट लुगा धोएकै थिएन, बल्ल बल्ल भ्याएँ एक बाल्टिन जति। थुप्रै छ लुगा त कहीँ घरभरि। यो माकुराको यहाँ हामी माथि घर खासै बस्दैन, माकुराको जाल के खान आएको यो खायो साथीहरू। यो माकुराको जाल चाहिँ राख्नुहुन्न है घरमा, यस्तो आफै बुझ्नु पनि थाहा होला नि त, कोही कोहीलाई कोही कोहीलाई थाहा छैन होला नि, फाल्दै हाल्ने हो देखेपछि त राख्दैन नि। यो भनेको राम्रो होइन कि अन्त अन्ततिर गएर बनाउनु सक्दैन, जङ्गल छ त तिमीहरूको, घरमै आएर बनाउनु पर्छ। घरमै आएर बनाउनु पर्छ, हाम्रै घरमा। हामी त खासै बस्दैन साथीहरू, त्यही भएर हो कि घर लिपोट अनि यता बजार सुधार सबै चाहिँ हुन्छ। बस्ने भनेको तल घर हो, बाबा नआउन्जेलसम्म हो कि, बाबा आएपछि त माथि सर्छु म। तल घर पनि मेरै हो, माथि घर पनि मेरै हो, जहाँ बसे मेरै हो, होइन र? त साथीहरू एउटा कुरा भन्छु ल तपाईँहरूलाई, हाम्रो घरमा चाहिँ लुगा चाहिँ धोइदिन पर्दैन के, त्यो अरूको पनि आफ्नो लुगा आफैले धुन्छ के, त्यो बाजेले पनि आफैले धुनुहुन्छ आफ्नो लुगा, हजुरआमा पनि आफैले धुनुहुन्छ। म धुन्छु दिनु भन्न पनि दिँदैन, अब के गर्नु त, नदिएपछि मैले के गर्नु, आफ्नो लुगा आफै आफै धुन्छ हाम्रो घर त। त्यस्तो चाहिँ अलि छैन है, ए धोइदेऊ यो स्यो चाहिँ छैन हाम्रो घर चाहिँ, आफ्नो लुगा चाहिँ आफैले धुने त्यस्तो खालको छ हाम्रो घर। भोलि पर्सि सकेन भने चाहिँ मात्रै हो, नत्र त बिरामी भयो भने लुगा धुन सकेन भने चाहिँ बिरामी भयो भने सकेन भने चाहिँ धोइदिन्छु, भ्याएन भने चाहिँ अनि नत्र त आफैले धुनुहुन्छ क्या, हामी आफै धुन्छ, हाम्रै हात छ, तिम्रो लुगा तिमी आफै धो, हाम्रो लुगा हामी आफै धुन्छौँ हुन्छ कि, त्यस्तो हुन्छ, बुझ्ने हुनुहुन्छ घरमा चाहिँ अलिक हाम्रो फ्यामिलीमा चाहिँ। हाम्रो घरमा त यत्रो यत्रो पिँडालु छ हेर्ने हो, उचाल्न पनि सक्दैन कि एउटा हातले 1 किलै छ कि हेर्नु साथीहरू। यो माउ भयो, यो ठुलो चाहिँ माउ भयो, अरू चाहिँ अब बच्चा हेर्नु न कति धेरै हालेको पिँडालु। के अरे बजारतिर यो पिँडालु किन्न पर्यो भने चाहिँ कति महँगो हुन्छ, तर हाम्रो घरमा त फ्री फ्री छ, कति धेरै छ कि पिँडालु फेरि राम्रो राम्रो। एउटा कसले रोपेको थियो के अरे भने जस्तो नि भयो पिँडालु, कत्रो कत्रो ठुलो, उचाल्न पनि सकेन, एउटा त 1 किलै छ के, हेर्नु न कति ठुलो यो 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 ए यही हुन्छ। भोलि पर्सि डाइँ हाल्दाखेरि खाजा यही दिने हो। अहिले घरमा पनि नास्ता पनि यही पिँडालु बनाए, अहिले खुर्सानी चोप्दै खाँदै चोप्दै खाँदै गऱ्यो भने आमा यहाँ पनि को ठुलो हो पिँडालु, आमामामा हेर्नु साथीहरू, हे बर बर हेर्नु न हात कस्तो साबुन गाँस बसेको हातमा हेर्नु त कस्तो फोहोर देखेको हात, फोहोर होइन के अरे साबुन के, यो साबुन बसेको अहिले हात धुने छ राम्रोसँग। हेर्नु त कति ठुलो पिँडालु, आए उचाल्न पनि सकेको छैन। राम राम एउटा के यो एउटै हो, अरू चाहिँ बच्चा, यो बच्चा हालेको हेर्नु यो जारो जारोमा अस्ति खने रहेछ कि हजुरबा हजुरआमा सबै। म भ्लग बनाउँछु हजुरआमा हजुरबा अहिले नखानु म आएपछि के अरे खने भनेको सबै। अस्ति त म सुतेको बेलामा त के अरे भ्लग बनाउँछ बनाउँदैन भन्ने थियो, बनाउने हो के अरे निन्द्राको टाढो बनाउँदैन भनेर यत्तिकै खने आमाहरूले त। ए आमा हेर्न साथीहरू, यत्रो यत्रो पिँडालु छ हाम्रो घर। खाने भए लिन आउनु के साथीहरू, पठाइदिन्छु एक कुन्टल डल्लो। सबै दिन सक्दैन, सबैलाई दिन सक्दैन, धेरै त दिन सक्दैन, हामीलाई पनि चाहिन्छ। हेर्न यहाँ डोकोमा पनि कति छ, यहाँ डोकोमा आम्मामामामा। पिँडालु त यो के अरे सुकुतिर यो पिँडालु मिसायो भने कम त मिठो हुन्छ। यत्रो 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 छ पिँडालु। अझै अरू अरूतिर झन् कस्तो के सिलिक सिलिक परेको हुन्छ कि, मैले उता गाउँतिर देखिरहेको थिएँ कि हाम्रो गाउँतिर लामो लामो पनि सिलिक सिलिक यत्रो यत्रो है, कस्तो मजाको हुने कि हाम्रो चाहिँ यत्रो यत्रो। देखिहाल्यो तपाईँहरूले है। पिँडालु राजा बुढाबुढी सौता सौतिनी हो कि बुढाबुढी हो कुनि, टक्रक्क लगाएर है। ल साथीहरू, हाम्रो त यही हो पिँडालु छैन धेरै, खाने भए पठाइदिन्छ है, कमेन्ट गर्नु होला पिँडालुको भने। अहिले नास्ता पनि यही छ। मिठो हुन्छ नि साथीहरू, पाक्या पाक्या होइन भने र पाक्या रहेछ मजाले, तातो छ क्या अहिले, अहिले पछि खाने। हजुरबाले यहाँ पिँडालु उसाने रहेछ नास्ता। अहिले खुर्सानी नुन खुर्सानीसँग चोप्दै खानालाई क्या मिठो हुन्छ यो पिँडालु। हजुरबुवाले पकाउनु भएको रहेछ, यही खान्छ। अहिले कति भोक लागिरहेको थियो मलाई, ठ्याक्कै हजुरबुवाले नास्ता बनाएर राख्नु भएछ। लु यो खाएपछि भात खाना त बनाउनु पऱ्यो नि त। पाकिसक्यो यो पिँडालु। भोलि पर्सि दाइँ हाल्दाखेरि के अरे पिँडालु नि दिन्छ हाम्रो त। लु यसरी चोप्दै खाने गर्ने।
कति मिठो छ पिनालु भगवान्लाई
अनि हाम्रो घर त पिँडालु, पिँडाडु, पिँडालु, आलु सालु सबै यस्तै हो नास्ता हाम्रो घर त। गेडागुडी टक्क लाएर है ल खाइ ल।
कति मिठो छ। ल यहाँ जा ल रानी ज्याले
ए भाइ पिँडालु खान आयो नास्ता हाम्रो चाहिँ यही हो।
हाम्रो नास्ता यस्तै हो,
अहिले मुही पनि आइपुग्नु भयो।
मिठो छ।
हामीलाई हामी तिनजनालाई चाहिँ भात दिएँ, एक माना दुई मुठी जति हालेँ मैले।
दुई महिना या जन बन बासमुल
अरू जानाले
कमन कमन बालेहरू।
भाइ खानु त। दामी है पिँडालु। बुवाले बनाएको नास्ता टक्क लगाएर सोप्दै खाँदै
कति मिठो भएको तरु जस्तै छ है पिँडालु। हो
खुर्सानी छर्नु कहाँ हो त्यो मिन के
के अरे मेला खेतमा धान उठाउने बेलामा यही दिने हो नास्ता।
ठुबुर कति मिठो हुन्छ।
झन् होला
यहाँ
खा अलि यता यताको खाए, त्यहाँ फोहोर खा, फोहोर है, यसले पनि खाएन।
कसै नवा मिजङ या
चाहिँ ओला लाग्नु लाग्नु जुठा खानु मै लाग्नु ज्यानी नि लाग्नु जुठामा गइ लाग्नु टक्क लगाएर पिरो है।
कोही ठाउँ न यार मार्गी
खानु जुठो त खानु
मन रात काम गई
चोखो छ खाना।
रात काम गई।
साथीहरू के के भन्न मन छ कमेन्ट छ नि भन्नु होला, के के सोध्नु मन लाग्छ सोध्नु होला है। अब केही नराम्रो बोलेको छ भने त्यो पनि भन्नु होला, कमेन्ट छँदैछ कि ठोकिहाल्नु है, त्यो सुधार्ने कोसिस गर्छु नि। त्यस्तो नराम्रो त बोले होइन हौ, मलाई पनि थाहा छ कुन ठाउँमा के बोल्न पर्छ कुन ठाउँमा के बोल्न पर्दैन भनेर। तर त्यो अघि म पानी छ्याप्दिउँ पानी छ्याप्दिउँ भनेको चाहिँ त्यो पानीले यो के अरे पाइप लिएर सर पानी यो के अरे तपाईँहरूलाई ताकिरहेको थियो नि, त्यो चाहिँ जिस्काएको है। तर बाबाले कराउनुहुन्छ है मलाई, नजिस्का ए नकराउनु है बाबा, यतिकै जिस्काएको क्या, मजाक गरेको रमाइलो गरेको। अनि के गरेको त्यो भ्लगमा आएर त्यो पानी छ्याप्दिउँ छ्याप्दिउँ भन्यो, त्यसरी बोल्ने हो भनेर कलमा भन्नुहुन्छ कि त्यस्तो चाहिँ होइन है बाबा। अनि त्यही भएर ल आजलाई यति नै। अब नुहाउनुपर्छ म त, र कति 4-5 पनि बजिसक्यो। गाह्रो छ एडिट गर यताउति गर, भ्लग त भ्लग भन्ने मात्रै हो, कति गाह्रो हुन्छ यहाँ एडिट गर यो गर गर्नलाई भन्नलाई मात्रै सजिलो छ कि साथीहरू। जे काम पनि दुःखै हो, काम त काम, सबै काम गर्ने भनेको दुःखै हुन्छ कि सबै, मिहिनेत गर्नुपर्छ त्यही हो। ल आजलाई यति नै, सी you next time. अब कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नु ल ल ल, म खुसी हुन्छु नि हेरे, तपाईँहरूको कमेन्टले पनि खुसी हुन्छ है मलाई। जे भए नि लाखौँले नहेरे पनि 15-16 हजारले हेरे त्यो नि खुसी कुरा, आज त्यो भन्दा बढीले हेऱ्यो भने झनै खुसी नि अनि होइन र। ल आजलाई यति नै, सी you है, bye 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 guys, bye bye. जान नि मलाई होइन, हेरौँ हेरौँ मलाई हेर्नु ल जति हेऱ्यो भने। ल तपाईँहरूको पनि काम होला, काम गर्नु। ल बाई बाई।